सर।
Good morning. के छ प्रकृति? स्याङ्जाको भिरकोटतिरको हालखबर के छ?
सबै ठिक छ सर।
त्यहाँ भिरकोटमा एकजना मेरो साथी हुनुहुन्छ।
कतापट्टिको?
भिरकोट नगरपालिकाको शिक्षा शाखाको प्रमुख हेमप्रसाद आचार्य भन्ने छ।
ए।
आज चाहिँ अलिकति इन्टरेक्टिभ क्लास चलाउनु पर्यो भन्ने सोच बनाएको छु है। मैले चाहिँ आज सँगसँगै बसेर क्लास गरे जस्तै गरी गर्ने, यो केमिकल रियाक्सनहरूलाई ब्यालेन्स गर्नु छ। भाइ तिम्रो के छ घाँटी छिनातिरको हालखबर के छ?
यस सर, ठिक छ।
ठिक छ। बाबा मम्मीहरू सबै सन्चै हुनुहुन्छ क्यारे होइन?
Yes sir.
तिम्रो गाउँतिर त ए विकल भुजेल हो, विकल भुजेल सर।
हजुर सर।
तपाईँको गाउँतिर त बाघ आयो अरे त कुखुरा खायो अरे भन्ने हल्ला सुनेको थिएँ मैले।
ए छरपष्टै।
100 भन्दा बढी कुखुरा खायो रे, चितुवा आएर पस्यो रे भनेर त्यस्तो यहाँ युट्युबमा चाहिँ त्यस्तो आइरहेको थियो।
चितुवा होइन, बाघ हो, बाघ छ।
Good morning everybody. म अब आजको क्लास सुरु गर्छु है त। आज सबैजना इन्टरेक्टिभ क्लास लिने है। हाम्रो क्लासमा बसेका जस्तै गरी म सोधी सोधिकन भाइ बहिनीहरूबाटै उत्तर धेरै निकाल्ने कोसिस गर्छु है। त्योपछि एउटाले जानेको कुराले अर्कालाई सपोर्ट पनि हुन्छ। भाइले हिजो सोध्नु भएको थियो what is the relation between surface area and reaction rate. यो सर्फेस एरिया र रियाक्सन रेटको के हुन्छ भने सर्फेस एरिया जति बढायो रियाक्सन रेट पनि त्यति नै बढी हुन्छ। त्यो रियाक्सन गर्ने भनेको धेरैवटा मोलिक्युल, सर्फेस एरिया बढ्दाखेरि के हुन्छ, त्यो मोलिक्युलको बाहिर एक्सपोज हुने एरिया बढ्छ सर्फेस एरिया बढ्दाखेरि है। जति धेरै सर्फेस एरिया बाहिर एक्सपोज हुन्छ त्यसको बाहिरको भ्यालेन्स सेलबाट निस्केर अरू एलिमेन्टमा अरू एटममा इलेक्ट्रोन ट्रान्सफर हुने अथवा अरू एटमबाट इलेक्ट्रोन ट्रान्सफर गरेर लिने त्यो चान्सेस बढी हुन्छ। त्यसैले सर्फेस एरिया बढ्दाखेरि रियाक्सन रेट पनि बढ्छ। सर्फेस एरिया बढाउनको लागि हामी के गर्न सक्छौँ? हामीले गर्ने भनेको त्यो ठुलो ठुलो मोलिक्युलहरूलाई सानो सानो बनाउने, ठुलो ठुलो एमाउन्टमा भएको त्यसको साइजलाई फुटालेर सानो सानो बनाउने। म तपाईँहरूलाई एउटा अर्को इक्जाम्पल पनि भनिहालेँ। पानीमा नुन घोल्नु पर्यो भनेको पानीको र नुनको बिचमा रियाक्सन गराउनु पर्यो भने त्यो ढिक्कावाला नुन हुन्छ नि ठुल्ठुलो, त्यो नुनलाई घोल्नुभन्दा त्यो नुनलाई पिनेर मसिनो धुलो बनाइदियो भने त्यो धुलो भएको नुन चाहिँ चाँडै घुल्छ। त्यो भनेको पानीको मोलिक्युल र नुनको मोलिक्युलको बिचमा कनेक्सन हुने छिटो हुन्छ। त्यो भएर रियाक्सन रेट बढाउनको लागि सर्फेस एरिया बढाउनु पर्छ। त्यसको लागि मसिनो मसिनो टुक्राहरूमा पिन्नुपर्छ। विक्रम भाइको चाहिँ यो क्वेसन, मैले नाम विक्रम भाइको लिएँ, यसले सबैलाई फाइदा पुग्ला। त्यसपछि हाम्रो इच्छा बहिनीले सोध्नु भएको क्वेसन क्यारेक्टर अफ क्याटालिस्ट भनेर सोध्नु भएको थियो। यो क्यारेक्टर अफ क्याटालिस्ट, क्यारेक्टर के हुन्छ त्यो क्याटालिस्टको क्यारेक्टर भने आफूले केमिकल रियाक्सनमा भाग लिँदैन, it does not take part in chemical reaction but change the rate of reaction. र त्यसले रियाक्सनको रेटलाई चाहिँ चेन्ज गर्न सक्छ। यो चाहिँ क्यारेक्टर हो है। अब त्यो रियाक्सनको रेटलाई कसरी चेन्ज गर्छ त्यसको आधारमा catalyst are two types, positive catalyst and negative catalyst. If the catalyst change the rate of reaction positively, that means increase the rate of reaction, at that time it is called positive catalyst. It is also known as promoter also. कहीँ कहीँ प्रमोटर भनेको के हो भनेर सोधेको छ र झुक्किन्छौँ है हामी। प्रमोटर भनेको जसले केमिकल रियाक्सन गर्नको लागि प्रमोट गर्छ, पोजिटिभली हेल्प गर्छ, त्यसलाई हामी प्रमोटर भन्छौँ। If the catalyst change the rate of reaction negatively, that means decrease the rate of reaction, then it is called negative catalyst. यदि रेट अफ रियाक्सनलाई यसले सानो बनाउँछ भने अथवा ढिलो बनाउँछ भने चाहिँ बहिनीले नि सोध्नु भएको थियो, what do you mean by transitional element? यो ट्रान्जिसनल एलिमेन्ट भनेको के हो सर, यसलाई क्लियर गरिदिनुहोस् न भन्नुभएको। धेरैवटा एलिमेन्टका ग्रुपहरू मध्ये हामीले नर्मल एलिमेन्ट अनि ट्रान्जिसनल एलिमेन्ट र इनर ट्रान्जिसनल एलिमेन्ट भनेर त्यसको चाहिँ रियाक्सन गर्ने एलिमेन्ट त्यो इलेक्ट्रोन कुन सेलको इलेक्ट्रोनले रियाक्सन गर्छ त्यसको आधारमा हामी छुट्याउँछौँ। सबभन्दा आउटर मोस्ट सेल जसलाई हामी भ्यालेन्स सेलको आउटर मोस्ट सेल जसलाई हामी भ्यालेन्स सेल भन्छौँ, त्यो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले मात्रै केमिकल रियाक्सन गर्छ भने त्यसलाई नर्मल इलिमेन्ट भन्छौँ।
सर, सुनिँदैन।
सुन्नुहोस् है, जस्तै सोडियम, जस्तै क्लोरिन, सबभन्दा बाहिर सोडियमको एउटा इलेक्ट्रोन छ, त्यसले मात्रै रियाक्सन गर्छ, ट्रान्सफर हुन्छ। क्लोरिनको 7वटा छ, त्यहाँ बाहिरबाट एउटा मात्रै आउँछ, बाहिर भ्यालेन्स सेलमा मात्रै, त्यो नर्मल इलिमेन्ट। जुन एलिमेन्टको सबभन्दा बाहिरको आउटर मोस्ट सेल र त्योभन्दा भित्रको सेकेन्ड आउटर मोस्ट सेल दुइटैमा भएको इलेक्ट्रोन केमिकल रियाक्सनको बेला ट्रान्सफर हुन्छ, जम्प गर्छ, take part in chemical reaction, त्यसलाई हामी ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। जस्तै आइरनको कुरा, त्यो ट्रान्जिसनल एलिमेन्ट हुँदाखेरि त्यसको चाहिँ के हुन्छ, भेरिएबल भ्यालेन्सी हुन्छ। आइरनको भ्यालेन्सी कहिले 2 कहिले 3 हुन्छ नि। बाहिरको सेलमा इलेक्ट्रोनको नम्बर कम भयो भने एउटा कन्डिसन हुन्छ, बाहिरको सेलमा इलेक्ट्रोनको नम्बर धेरै भयो भने अर्को कन्डिसन हुन्छ, त्यसलाई हामी ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। र कुनै कुनै एलिमेन्टहरू यस्ता हुन्छन् जसको outer most valence shell, second outer most shell र थर्ड आउटर मोस्ट सेलको इलेक्ट्रोनले पनि केमिकल रियाक्सन गर्छ। त्यस्तो खालको एलिमेन्टहरू छ भने त्यसलाई हामी इनर ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। स्पेसल्ली यो एफ ब्लकका एलिमेन्टहरूमा चाहिँ यो इनर ट्रान्जिसनल एलिमेन्टहरूको कुरा बढी हुन्छ। मैले यति कुरा राखेँ हिजोको क्वेसनको बारेमा र आज एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन गराउनको लागि म तपाईँहरूलाई एउटा टेक्स्ट दिन्छु, सँगै सँगै बसेर क्लास वर्क गरौँ है आज। हुन्छ, सबैजना रेडी? र म केही केमिकल इक्वेसनहरू पनि यहाँ गराउँछु। सबैजना रेडी हुनुहुन्छ होइन? तपाईँहरूको स्क्रिनमा मेरो तपाईँहरूको डिभाइसमा मेरो स्क्रिन आएको छ हो?
हो।
अब मैले यहाँ यो इलेक्ट्रोनिक कन्फिगुरेसन गराउनको लागि एउटा सजिलो टेबल निर्माण गरिदिएको छु। 1 देखि 20 सम्मका एलिमेन्टहरू सबै र दुईटा थपेको छु है। किन त्यति मात्रै, यति यति थपाउन भनेर मैले कपर र जिङ्कलाई पनि राखेँ र आइरनलाई पनि राखेँ है। अब यसमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा सबभन्दा पहिला कुन सबसेल भरिन्छ र त्यसपछि अर्को कुन सबसेलमा जान्छ त्यो इलेक्ट्रोन भन्ने बारेमा सजिलोसँग बुझ्नको लागि मैले यहाँ एउटा माथि एउटा फिगर देखाउँछु है। यो फिगर हेर्नुहोस् त, सबभन्दा पहिला 1s मा भरिन्छ, त्यसपछि 2s मा भरिन्छ, 2s पछि 2p भन्ने सबसेल भरिन्छ, त्यसबाट पनि धेरै इलेक्ट्रोन भयो भने 3s भरिन्छ, 3s बाट पनि अटेन भने 3p मा जान्छ, 3p बाट भरियो भने 4s मा जान्छ, 3p बाट भरियो भने 3d मा जाँदैन, कहाँ जान्छ एकैचोटि 4s मा जान्छ, 4s पनि कम्प्लिट भएपछि बल्ल 3d मा जान्छ।
Yes.
यो हिसाबले चाहिँ यो इलेक्ट्रोनहरू कसरी कसरी फुलफिल हुन्छ भन्ने कुराको यो एउटा ड्रइङ तपाईँहरूले फोटो खिचेर राख्न पनि सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, पेपरमा टिप्न पनि सक्नुहुन्छ। टिप्नुभयो। अब म इलेक्ट्रोन भर्दै जान्छु, तपाईँहरूले पनि सँगसँगै त्यहाँ पेपरमा टिप्दै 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 जानुहोस् है, कस्तो हुँदो रहेछ हेर्दै जाउँ है हामीले। हुन्छ, सबैजना रेडी?
Ready.
Yes sir.
यस। ल, हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ? मैले हाइड्रोजनलाई क्लिक गरेको छु, कतिवटा हुन्छ?
एउटा।
एउटा, एकदम ठिक। जम्मा एउटा इलेक्ट्रोन भरे। 1s भन्ने सबसेलमा एउटा इलेक्ट्रोन। तपाईँहरूले कपीमा लेख्दा के लेख्नुहुन्छ? 1s अनि त्यसको पावरमा 1 लेख्नुहुन्छ। पावरमा 1 लेख्ने भनेको त्यसको एउटा मात्र इलेक्ट्रोन। जम्मा एउटा इलेक्ट्रोन छ, 1s मै राख्दा सकियो भने त्योभन्दा बाँकी रहेका पछाडिका सबै सबसेलहरूमा राख्न पर्यो कि परेन? परेन, सिद्धिहाल्यो।
परेन।
त्यसपछि दोस्रोमा गएँ म हिलियममा। हिलियममा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा।
दुईटा।
पहिलो यसमा कतिवटा अटाउन सक्ने क्यापासिटी हुन्छ?
दुईटा।
मैले यहाँ थोरै थपिदिएँ है। यसमा दुईटा इलेक्ट्रोन अटाउने क्यापासिटी हुन्छ, जुनसुकै यसमा पनि दुईटा इलेक्ट्रोन अटाउने क्यापासिटी हुन्छ, मैले लेखिदिएँ।
दुईटा।
पीमा 6वटा हुन्छ
6,
पीमा 6।
हैन, त्यस्तै यसमा दुईटा भयो, पीमा चाहिँ 6वटा इलेक्ट्रोन हटाउने क्यापासिटी हुन्छ, यसमा दुईटा।
2।
डीमा कतिवटा हुन्छ रे?
सर।
डीमा कतिवटा इलेक्ट्रोन हटाउँछ थाहा छ?
14।
10,
10वटा।
सर।
एफमा नि, एफमा
14।
14।
14।
14,
यस, भन्नुहोस्, अनुषाले हो कि केही सोध्न खोज्नु भएको?
होइन सर, सुन्नु न।
हजुर,
त्यो अनि डीमा चाहिँ 4 र 9 राख्दा चाहिँ अनस्टेबल हुने भन्ने छ नि, त्यो चाहिँ के हो?
यस यस यस, म आउँछु अहिले आइरनको केसमा आउँदाखेरि आउँछु त्यहाँ। अघि मैले भनेको थिएँ नि, ट्रान्जिसनल एलिमेन्ट दुई थरी इलेक्ट्रोन हुन्छ, दुई थरी हुन्छ, त्यो भएर भ्यालेन्सी पनि दुई थरी हुन्छ भन्ने कुरा राखेको थिएँ नि, हो त्यो कुरा चाहिँ। ल, हिलियममा चाहिँ दुईटा इलेक्ट्रोन हुन्छ, पहिलोमा दुईटा क्यापासिटी छ, भरियो, सकिहाल्यो। अब लिथियममा गएँ, लिथियममा कतिवटा इलेक्ट्रोन हुन्छ? तिनवटा इलेक्ट्रोन हुन्छ, तर पहिलो यसमा कतिवटा मात्रै हटाउने क्यापासिटी हुन्छ?
तिनवटा,
दुईटा, 1s2।
दुईटा,
दुईटा।
अब त्योभन्दा बढी भएको इलेक्ट्रोन कहाँ जम्प गर्छ? 2sमा एउटा इलेक्ट्रोन गयो। देख्नु भएको छ नि मैले कसरी फिल गरिराखेको छु भन्ने कुरो देख्नु भएको छ होइन?
2s।
यस।
सर।
त्यसपछि बेरिलियममा कतिवटा हुन्छ? चारवटा इलेक्ट्रोन हुन्छ, पहिलो
चारवटा।
चारवटा।
यसमा दुईटा, दोस्रो यसमा दुईटा। अब बोरोनमा कतिवटा?
दुईटा।
पहिलो यसमा दुईटा, दोस्रो यसमा दुईटा। अब पाँचवटा इलेक्ट्रोन बसी एउटा अटेन नि, त्यो नअटेको इलेक्ट्रोन कहाँ जान्छ?
1। पीमा 1 1।
2p1। हेर्नुभयो नि है। अनि त्यस्तै गरेर अब के भयो? 2 2 2 होइन, अनि 2 2 3, 2 2 4 है, 2 2 5,
कार्बन। 3,
5,
5।
2, 2, 6,
2 2 6, 2 2 6 भनेपछि नियोनको केसमा आएर म रोकेँ है एकछिन।
2 2 6। 2।
नियोनमा के भयो? पहिलो यसमा पनि कम्प्लिटली भरियो, दोस्रो सेल छ जुन केएल भन्ने सेल छ, त्यसमा दुईटा सब सेल हुन्छ, एस र पी, एउटामा दुईटा एउटामा छवटा, दुईटै फुलफिल भयो। दोस्रो सेल पनि फुलफिल भएको कारणले यसमा रियाक्सन गर्नको लागि भ्यालेन्स इलेक्ट्रोन छुट्टै रहेन, नरहेको कारणले नियोन के भयो? इनर्ट ग्यास भयो। हेर्नुहोस् है, 2 2 6, अब एउटा इलेक्ट्रोन अटेन। ल हेर्नुहोस् है, कति सजिलो टेबल है। 2 2 6 2
2।
2 2 6, अब कति हुने भयो
अब 3s।
3,
यहाँ?
2,
2। अब 13 त पुगेन, पहिलोमा दुईटा, दोस्रोमा दुईटा, चारवटा गयो, अनि तेस्रोमा छवटा गयो, 10वटा गयो, 12वटा।
अब एउटा 3 पीमा 1।
अब कहाँ लाने त नअटेको एउटा इलेक्ट्रोन? एउटा नअटेको इलेक्ट्रोन कहाँ
3 पीमा।
1 आउँछ, पीमा 1 आउँछ,
लैजाने? कहाँ लैजाने?
पीमा 1।
पीमा 1 sir.
P 1,
3p मा 1 गर्ने। यस, अब त्यहाँ नअटेको चाहिँ हामी 3p मा 1 गऱ्यौँ।
Yes sir.
2 2 6 2 2।
6, 2, 2,
अब यो अगाडिको चाहिँ उस्तै हुनेलाई मैले छोडेँ है, अगाडिको ऐजन ऐजन जस्ताको तस्तै लास्टमा 3, अगाडिको जस्ताको तस्तै लास्टमा 4, अगाडिको जस्ताको तस्तै लास्टमा 5, अगाडिको
4, 4, 5,
5।
जस्ताको तस्तै लास्टमा 6।
6,
अब यहाँ आएर रोकिन्छु है म फेरि। यसमा के हुन्छ, लास्टमा 6 त भइहाल्यो, 6 हुँदा हुँदै पनि 18वटा इलेक्ट्रोन त कम्प्लिट भयो।
6,
अब एउटा इलेक्ट्रोन अटेन, नअटेको इलेक्ट्रोन कहाँ गयो? 4s मा गयो।
4 S मा 1,
अब यहाँ 4s मा 2।
2,
अब अघि तपाईँले भनेको आइरनमा आयो है।
2
आइरनको जम्मा जम्मी कतिवटा इलेक्ट्रोन हुन्छ, आइरन कति नम्बरमा पर्छ, मैले अगाडि नम्बर पनि लेखेको छु है, नलेखेको भए
आइरनमा 26, 26,
26।
सोध्नुहुन्थ्यो, आफैले लेखिदिन्छु, सोध्न पाइएन है। 2 2 6 2 6,
6 2
2, 6।
जम्मा कतिवटा इलेक्ट्रोन भयो अहिलेसम्म?
6
6।
2 2 4 6 र 4 6, 10 2 12, 12 र 6 कतिवटा भयो?
12 22, होइन 17, होइन
कतिवटा? 18वटा भयो,
18।
18,
18वटा भयो है, 18वटा भयो। त्यसपछि दुईटा थपे यहाँ, अब कतिवटा भयो? 20वटा भयो।
20वटा भयो।
डीमा कतिवटा अट्छ?
20।
20, डीमा 10, 6 राख्नु पर्यो अब।
डीमा 10वटा अट्छ।
10वटा।
भनेपछि अब कतिवटा बाँकी छ त डीमा अटाउनलाई?
6 6,
6वटा इलेक्ट्रोन।
6।
यो चाहिँ
यस।
यो कन्डिसनमा आइरनको भ्यालेन्सी कति हुन्छ?
2 र 3 मा चेन्ज हुन्छ खै कसरी?
यो कन्डिसनमा आइरनको भ्यालेन्सी कति हुन्छ हेर्नुहोस् है। पहिलो सेलमा दुईटा, दोस्रो सेलमा 6 र 2 8वटा छ, तेस्रो सेलमा कतिवटा इलेक्ट्रोन छ?
2
तेस्रो सेलमा इलेक्ट्रोन छ 6 दुना 12 2 14वटा इलेक्ट्रोन छ है।
बाँकी छ।
3s मा दुईटा, 3p मा 6वटा, 3d मा 6वटा गरेर 14वटा इलेक्ट्रोन छ। चौथो सेलमा कतिवटा छ? चौथो सेलमा फोर्थ सेल 4s मा दुईटा छ। यो बेला चाहिँ यो बेला यसको इलेक्ट्रोन के अरे यसको भ्यालेन्सी 2 हुन्छ।
2 2। यस, अब भ्यालेन्सी 2 हुन्छ, भ्यालेन्सी 2
र अर्को एउटा यसको फर्मुला के छ भने
Valency 2.
2।
यदि लास्टमा रहेको सबसेलमा फुल्ली फुलफिल हुन सकेन इलेक्ट्रोन भने त्योभन्दा त्यो फुल्ली फुलफिल भयो भने त यो नोबेल भइहाल्यो होइन। त्यस्तो हुन सकेन भने हाफली फुलफिल भयो भने पनि त्यो पार्सियल्ली स्टेबल हुन्छ भन्छ है। त्यस्तो पार्सियल्ली स्टेबल हुन्छ भन्यो भने त्यो लास्टमा 6 नम्बरमा इलेक्ट्रोन छ नि, त्यो 6 को ठाउँमा 10वटा अटाउँ थियो, हाफ फुल गर्न पर्यो भने कतिवटा राख्नु पर्यो?
5 5 5
5वटा राख्नु पर्यो।
5वटा।
एउटा इलेक्ट्रोन त अझै बाँकी छ, छ कि छैन? त्यो एउटा इलेक्ट्रोन बाँकी भएको अब 3d complete भएपछि अब माथिको फिगरमा हेर्नुहोस् त, 3d complete भइसकेपछि अब बाँकी रहेको इलेक्ट्रोन कहाँ जानुपर्छ?
4 4 P.
4p मा जानुपर्छ। यसले चाहिँ अटोमेटिकल्ली एउटा इलेक्ट्रोन जान्छ, 4p मा एउटा इलेक्ट्रोन जान्छ। हेर्नुहोस् है, यस्तो गयो भने पहिलो सेलमा दुईटा भयो होइन, दोस्रो सेलमा चाहिँ यो दुईटाको जोड्दाखेरि 8वटा भयो, फुलफिल भयो होइन। तेस्रो सेलमा कतिवटा भयो इलेक्ट्रोन गर्नुहोस् त, दुईटा, 6 र 2 8वटा, 8 र 5
13, 14वटा भयो।
13वटा। यो त चौथोमा गएको हो त, चौथो पीमा गएको हो त, यो त 4 पीमा 13वटा मात्र हो।
13वटा
र चौथो सेलमा कतिवटा भयो? 4sमा दुईटा, 4pमा एउटा। लास्टमा सबभन्दा बाहिरको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन गयो अहिले?
एउटा,
तिनवटा इलेक्ट्रोन गयो।
तिनवटा,
एउटा।
यो दुईटा, यो एउटा, तिनवटा इलेक्ट्रोन भयो।
तिनवटा, तिनवटा, तिनवटा।
यो यस्तो कन्डिसनमा आइरनको भ्यालेन्सी 3 हुन्छ। कसरी 2 हुँदो रहेछ, कसरी 3 हुँदो रहेछ है, कुरो बुझ्नुभयो नि? अब कपरको पनि भरौँ त्यसरी नै। कपरको भर्दा 2 2 6 2 6 2। कपरको नम्बर कति हो रे जम्मा?
20, 29, 9।
29। 29 भनेपछि कतिवटा इलेक्ट्रोन भयो यहाँ? 9वटा,
20।
9,
10वटा होला, 10, 10 होला, 10वटा।
10वटा भयो। यहाँ 10वटा भर्दा त किन 10 गर्नुहोस् त, यो 2 अर्को 2 हो, अनि 6 जोड्दा 10 भयो, यो जोड्दा 12 भयो, यो जोड्दाखेरि 18 भयो, 20 भयो,
9वटा हो सर, 9वटा हो।
29 भयो सर।
कति भयो? 20।
29,
29।
त्यो 29 भएको केसमा अहिले जस्तो पोजिसनमा छ नि इलेक्ट्रोन, यो पोजिसनमा भएको बेला कपरको भ्यालेन्सी 2 हुन्छ।
29,
हेर्नुहोस् है, कपरको भ्यालेन्सी 2 हुन्छ। यो चाहिँ पहिलो सेलमा दुईटा, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 2, 6 र 2 8, 9 र 8 17, 17वटा तेस्रो सेलमा, चौथो सेलमा दुईटा इलेक्ट्रोन छ हो लास्टको सेलमा। यो अगाडि आए पनि यो लास्ट चौथो सेल हो नि, यो माथि यहाँ यसको माथि सिधा गयो भने कति छ? 4s छ है। चौथो सेलमा यो बेला भ्यालेन्सी 2 हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भने त्यसको कम्पोजिसनमा त्यो लास्टको एउटा इलेक्ट्रोन छ नि कपरको, त्यो कपरको इलेक्ट्रोन चाहिँ यो 3D भन्ने सबसेल छ कि छैन, यसमा कतिवटा इलेक्ट्रोन भयो भने फुलफिल हुन्छ अरे? 10वटा। कतिवटा छ यहाँ?
10।
9वटा मात्रै छ।
9वटा।
यसले 10वटै बनाइदिन खोज्छ आफू फुलफिल भएर बस्नलाई।
9।
अब 10वटा बनाइदिन खोज्यो भने कहाँबाट ल्याउने? अर्को एलिमेन्टसँग रियाक्सन गरेर ल्याउन पाए त ठिकै थियो, नभएदेखि के गर्छ यसले अगाडिको यसबाट तानेर लगो है, अगाडिको यस सबसेलबाट तानेर लगो है। यस्तोमा चाहिँ 2 8 18 1 हुन्छ। सबभन्दा बाहिरको सबसेलमा एउटा मात्रै इलेक्ट्रोन भएको कारणले यो बेला कपरको भ्यालेन्सी 1 हुन्छ। कपर कहिले 1 कहिले 2 हुन्छ नि हैन? क्युप्रस भएको बेला 1 हुन्छ, क्युप्रिक भएको बेला 2 हुन्छ। कन्डिसन यो रहेछ। त्यसपछि आयो जिङ्कमा। जिङ्कमा त सजिलो छ, यसको भेरिएबल हुँदैन। 2 2 6 2 6 2 10 ठ्याक्क चाहिँ भइहाल्यो, यसको भ्यालेन्सी 2 भइहाल्यो।
यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न तपाईँहरूलाई प्र्याक्टिसको लागि यस्तो पहिला यो फिगर बनाउनुहोस्, यो माथि देखाएको यस्तो फिगर बनाउनुहोस्, कुन पछि कसको पालो हुन्छ त्यो पालो अनुसार क्रमैसँग सबसेलहरूको नाम राख्नुहोस्। यो अगाडि राखेको कोफिसियन्ट छ नि, यसको अगाडि राखेको 3, यो नम्बर अफ सेल हो हैन, यो पछाडि राखेको चाहिँ नम्बर अफ इलेक्ट्रोन। अब इलेक्ट्रोन भर्दै जानुहोस्, कति सजिलोसँग तपाईँले इलेक्ट्रोन भर्न सक्नुभयो। अब ब्लक छुट्याउने कसरी भन्छ है यसमा, जुन एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदा, सुन्नु भएको छ मलाई, लास्टमा इलेक्ट्रोन जहाँ पुग्दा सिद्धिन्छ त्यही ब्लक हुन्छ।
सर।
यसको यसमै सिद्धियो, यस ब्लक भयो, यसको पनि यसमा सिद्धियो, यस ब्लक भयो, यसको केमा कुनमा सिद्धियो, यो एल्युमिनियमको केमा सिद्धियो, लास्टको यस
पीमा।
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 ब्लक भयो, यसको केमा सिद्धियो कपरको, अब यो माथि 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 जाँदै केमा सिद्धियो,
डीमा।
D D block.
बीमा।
यो डी ब्लक भयो।
D block.
कति सजिलो तरिका, लास्टको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदा जहाँ गएर सकिन्छ त्यही ब्लक भयो। आनन्दै। अब यसको बारेमा त लगभग तपाईँहरू तयार हुनुभयो। अब म त हिजोको केमिकल रियाक्सनको, हजुर
सर, हाम्रो बुकमा त आइरनको त 2 2 6 2 6 6 2 दिएछ त।
2 2 6
2 6 2 6 6 2।
6 6 2 S S S. तपाईँले भनेको मैले अघि यहाँ कन्डिसन यो 1 यहाँ नलैकन यहाँ 6 हुन्छ भनेको थिएँ कि थिएन अघि? यसरी हो, यो कन्डिसनमा तपाईँको भनेको।
हजुर।
त्यसले चाहिँ हामीले यो एसपिडिएफ को मोडेल अनुसार भर्दै आयौँ। तपाईँको किताबमा के भनेर भर्यो त, पहिला यो पहिलो सेल केमा एउटा यस हुन्छ त्यो भर्यो, दोस्रो सेलमा यस र पी हुन्छ त्यो भर्यो, तेस्रोमा 3s भर्यो, 3p भर्यो, पहिला 3d भर्यो अनि बल्ल 4s मा गयो।
अनि 3D भयो।
हो, त्यो तपाईँको सेल अनुसार गरेको कन्फिगुरेसन हो।
हजुर।
हामीले चाहिँ यहाँ सब सेल अनुसार गरेको कन्फिगुरेसन है। सेलले मात्रै भएन, मेन्डेलिभको लले मानेन, त्यो भएर चाहिँ हामी सब सेलमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नुपर्छ भनेको हो नि त। त्यो भएर हामी अहिले सब सेलमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यौँ है।
हो सर।
अब चाहिँ मसँग समय 9 मिनट मात्रै बाँकी छ, तपाईँहरूलाई अलिकति केमिकल रियाक्सनको थोरै दिनु छ। म यहाँ केही क्वेसनहरू दिन्छु, कति सकिन्छ सल्भ गरौँ, नसकेको तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस् र भोलि आउँदाखेरि होमवर्कको रूपमा अगाडि बढ्नुहोस्। हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
म चाहिँ केमिकल रियाक्सन भने टाइप अफ रियाक्सन कति थरी हुन्छ भन्दा टाइप अफ रियाक्सन 4 थरी हुन्छ, हिजो हामीले भन्यौँ है। पहिलो कम्बिनेसन रियाक्सन, कम्बिनेसन रियाक्सन जसलाई हामी एसोसिएसन रियाक्सन पनि भन्छौँ है। त्यसमा मैले यहाँ फर्मुला लेखिदिएँ, हेर्नुहोस् त कति सजिलो। ए र बी भन्ने दुईटा एलिमेन्ट छ भने एबी भन्ने एउटै कम्पाउन्ड बन्छ। त्यो ए र बीको ठाउँमा A plus B plus C equals to ABC पनि हुन सक्छ है। तिनवटा पनि कम्बाइन गर्न सक्छ नि, two or more combine together भनेको छौँ नि हामीले। हो, मैले यहाँ चाहिँ केही इक्जाम्पलहरू राखेँ, 9-10 वटा इक्जाम्पल राखेको छु। हाइड्रोजन प्लस अक्सिजनबाट वाटर, म्याग्नेसियम प्लस अक्सिजनबाट म्याग्नेसियम अक्साइड, कार्बन प्लस अक्सिजनबाट carbon dioxide, carbon plus hydrogen मिलायो भने मिथेन, सोडियम क्लोरिन मिसायो भने सोडियम क्लोराइड, त्यस्तै गरेर नाइट्रोजन र हाइड्रोजनबाट चाहिँ एमोनिया। अब जतिखेर नि दुईटा मात्रै हुँदो रहेछ भनेर झुक्किनु होला भनेर मैले तिनवटाको पनि राखेँ। क्याल्सियम कार्बोनेट, वाटर र कार्बन डाइअक्साइड मिसाइदियो भने क्याल्सियम बाइकार्बोनेट बन्छ होइन। धेरै बेरसम्म यो कार्बन डाइअक्साइडलाई लाइम वाटरमा राखिदिइराख्यो भने, एकछिन राख्यो भने मिल्की कलर दिन्छ, बेसरी राखिराख्यो भने फेरि त्यो मिल्की कलर हराएर डिसकलर हुन्छ भनेर भनेको छ नि 10 कक्षाको कार्बन डाइअक्साइडको चाहिँ केमिकल प्रोपर्टीमा। हो, त्यो रियाक्सन हो यो।
सर।
अनि कार्बन डाइअक्साइडलाई वाटरमा राखिदियो भने कार्बोनिक एसिड बन्छ, म्याग्नेसियमलाई नाइट्रोजनमा राखिदियो भने म्याग्नेसियम नाइट्राइट बन्छ। 9 कक्षामा पढेको। मैले यहाँ जति लेखेका यो रियाक्सनहरू छ तपाईँहरूको क्लासमा गरेकै रियाक्सनहरू मात्रै, नयाँ एउटा पनि राखेको छैन है। यहाँ 10-11वटा राखेको छु, यसलाई स्क्रिनसट गर्नु होला र प्र्याक्टिस गर्नु होला है। अर्को थरी भयो डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन रियाक्सन भनेको यसलाई हामी डिसोसिएसन रियाक्सन पनि भन्छौँ। एउटा एबी भन्ने कम्पाउन्ड थियो, यो ब्रेकडाउन भयो, स्प्लिटिङ भयो र ए प्लस बी भयो। दुईटा साथीहरू उताबाट हिजो मैले भनेको थिएँ नि, छाता ओढेर गफ गर्दै गर्दै पढ्न आए, बिचमा चटपट खाने भने चटपट खाँदाखेरि कसले पैसा तिर्ने भन्ने झगडा भयो, एउटा पूर्वतिर लाग्यो, एउटा पश्चिमतिर लाग्यो, दुईतिर छुट्टिएर हिँडे। तसँग बोल्दा नि बोल्दिनँ, भोलि भोलि जाँदा कति भनेर।
है। यो चाहिँ डिकम्पोजिसन डिसोसिएसन रियाक्सन भयो है। डिसोसिएसन रियाक्सनको अब अर्को चाहिँ रिप्लेसमेन्ट रियाक्सन अथवा डिस्प्लेसमेन्ट रियाक्सन छ। त्यो डिस्प्लेसमेन्ट रियाक्सन सिङ्गल र डबल हुन्छ, हिजो पनि कुरा गरेको छु मैले होइन। त्यो सिङ्गलमा हेर्नुहोस् त, ए र बिसी रियाक्सन पछि एबी प्लस सी पनि हुनसक्छ, एसी प्लस बी पनि हुनसक्छ है। यो बी रिप्लेस सी रिप्लेस भयो भने एबी प्लस सी हुने भयो, बी रिप्लेस भयो भने एसी प्लस बी हुने भयो। अब म तपाईँहरूको हिजोको जस्तै एउटा इक्जाम्पल भनौँ है, फेरि यो सरले भनेको इक्जाम्पल भनेर हतरपत्त प्र्याक्टिस गरिहाल्ने चाहिँ होइन नि, फेरि हुन्छ हो।
हुन्छ सर, हुन्छ सर।
हुन्छ सर, हुन्छ हुन्छ।
आफ्टर एसएलसी एक्जामिनेसन एकजना साथीको लभ परेछ र डेटिङ जाम भनेछ, कुरो बुझ्नुभयो नि? केटा मान्छे उता र मोटरसाइकलमा घुर्र आयो, केटी मान्छे एक्लै जाँदाखेरि त लाजै हुन्छ भयो, हिँड्न साथी भनेर अर्कोलाई बी र सी भएर अब एबाट नाम आउने के आउँछ तपाईँ आफै जान्नुहोस्, अमर समर के आउला, बीबाट नाम आउने बिन्दु के आउला, सीबाट नाम आउने अब के आउला, तपाईँहरूले आफैले मिलाउनुहोस् है। अनि गइसकेपछि दुईटा दुईटा नानीहरू गए, उताबाट एउटा भाइ पनि आयो, एकछिन गफगाफ गर्नु पर्यो भनेर। अनि त्यो बेला तिनीहरू सँगै बसेर गफगाफ त गर्दैनन्, त्यो सीले के भन्छ, जा त एकछिन तेरो साथीसँग गफ गरेर आइज, म चाहिँ एकछिन यता चौतारामा बदाम खाएर बस्छु भनेर छुट्टै बस्छ। एलाई र बीलाई गफ गर्ने टाइम दिन्छ, सी चाहिँ बदाम खाएर बस्छ। यो चाहिँ है कस्तो काइदा बुझ्नु,
सही हो।
लल।
कसलाई घट पर्यो यस्तो चाहिँ फेरि ठ्याक्कै सरले भनेको प्र्याक्टिकलै गरौँ चाहिँ नभन्नु होला। भोलि पर्सि चाहिँ फेरि पपुलेसन बढाउने सर रिसाउनुहुन्छ नि, पपुलेसन बढाउने सरले के भन्नुहुन्छ, आफ्टर 20 भन्नुहुन्छ है। ठिक छ। त्यसपछि आयो डबल डिस्प्लेसमेन्ट रियाक्सनमा। डबल डिस्प्लेसमेन्ट रियाक्सनको त कुरा भइहाल्यो। अमर भन्ने एउटा भाइ र बलराम भन्ने एउटा भाइ मोटरसाइकलमा आए। स्कुटरमा चाहिँ एउटा सीबाट नाम गरेको के हुन्छ नामको नानी सीबाट भन त, एउटा नानीले नाम भन त,
Corona virus.
Corona virus.
Corona virus.
Corona virus नाम राख्यो भने त डेटिङ आएको मान्छे भाग्छ भाइ, भाग्छ, नजिकै पर्दैन। सीबाट नाम आएको कुनै एउटा र डीबाट नाम आएको कुनै एउटा नानी, डीबाट नाम ए दिलासा, ल हेर है कस्तो आयो।
सर दिलासा।
स्कुटरमा दुईजना आए, यता मोटरसाइकलमा दुईजना आए। ट्याक्क गफ गर्ने बेलामा के भयो, स्कुटरमा आएको जोडी पनि फुट्यो, मोटरसाइकलमा आएको जोडी पनि छुट्यो। अनि एले डीसँग गफ गर्यो, सीले बीसँग गफ गर्यो, एक घन्टा गफ गर्यो जाने बेला।
एक्सचेन्ज हान्ने छ, एक्सचेन्ज।
यो चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन। अब के छ, तिमीहरूको उमेरै यस्तो छ, यस्तो उदाहरण दिए बल्ल मना पर्छ। अब यहाँ सोडियम
सही हो है।
सही हो।
जस्तो बुझ्छ नि त्यस्तै सिकाउनु पऱ्यो मैले पनि है। र अर्को चाहिँ एसिड बेस रियाक्सन भन्ने छ। यो एसिड बेस रियाक्सनमा ए र बी लेखेको चाहिँ ए भनेको एसिड हो, बी भनेको बेस हो। यसको रियाक्सनबाट एस भनेको साल्ट बन्छ र अर्को डब्लु भनेको वाटर बन्छ।
वाटर।
यो चाहिँ एसिड बेस रियाक्सन भयो। यो क्वेसनलाई कपी गर त सबैले, केमा कपी गर्छौ, स्क्रिनसट गर्छौ कि?
सर लास्टको देखाउनु त, लास्टको देखाउनु त, स्क्रिनसट गरौँ।
सर स्क्रिनसट गर्छौँ नि।
यस, सुरुबाटै गर्नु भएको छैन भने सुरुमै
लास्टको देखाउनु त, गरिरहेको छ सर, लास्टको देखाउनु त एकचोटि एसिड बेस।
एसिड बेसमा गएर मैले राखेँ
सर फर्स्टको देखाइदिनु न।
Okay sir.
फर्स्टको, ल म लास्टबाट गएँ, लास्टको स्क्रिनसट गर्नुभयो।
हजुर
गऱ्यौँ सर।
हजुर सर।
फाइभको देखाइदिनु न, फाइभको।
अब चाहिँ फाइभको
5 छँदै छैन।
कहाँबाट आयो फेरि यो?
तलको भन्न खोज्नु भयो होला।
ए नात्यो न नात्यो, मैले त्यस्तो इक्जाम्पल दिएँ भन्दैमा हतार हुन्छ, आत्तिनु होइन नि। रिप्लेसमेन्ट रियाक्सनलाई स्क्रिनसट गर्नुहोस्।
गऱ्यौँ सर,
अब एसोसिएसन र डिसोसिएसनलाई स्क्रिनसट गर्नुहोस्।
सर भयो सर।
गऱ्यौँ।
हजुर सर भयो।
यस, अब यो चाहिँ तपाईँहरूलाई भोलिलाई होमवर्क पनि भयो।
भयो सर, भयो।
अब मैले मेरो स्क्रिन हटाएँ, अब तपाईँहरूको सबैको स्क्रिनमा आएँ। आज चाहिँ हामी
सर होमवर्क देखेन सर, होमवर्क
होमवर्क भनेको
त्यही हो त म,
म त्यही रियाक्सन गर्ने नि,
रियाक्सनलाई कम्प्लिट गरेर आउनुहोस्, नजाने भने भोलि बसेर छलफल।
कुन चाहिँ रियाक्सन सर?
त्यही हो म।
आज त धेरैजना खुस छन्, काइदाको इक्जाम्पल पाइयो।
अघि भर्खरको रियाक्सन।
खै उसो ग्रुपमा पठाउनु त।
ठिक छ, अब तपाईँहरू यहाँ
ल सर्ट गरेर गर्ने भन्नुभयो त।
छ कि भनेर होमवर्क देखिएन?
सर होमवर्क हजुर।
अघिको स्क्रिन सुट गर्न भ्याइएन?
भ्याउनु त भ्याइयो सर, होमवर्क चाहिँ कुन लास्टको त्यही हो?
सबैले लेख्ने के फर्मुलामा?
Combination reaction, replacement reaction, decomposition reaction र एसिड बेस रियाक्सनको त्यहाँ मैले वर्ड इक्वेसन दिएको छु।
Okay okay okay. Okay okay.
Balance इक्वेसन बनाउने आजको होमवर्क हो है त।
ए हुन्छ सर, हुन्छ।
अब हामी छुट्छौँ।
सर अब भोलि के टपिक हो त?
Okay sir, thank you sir.
भोलि हामी एसिड बेस एन्ड साल्ट भन्ने टपिक्समा आइपुग्छौँ नि त्यो चाहिँ त। यसमा पनि
हस् sir.
Acid and base.
Acid base reaction पढेपछि एसिड बेस एन्ड साल्ट पढ्यो भने सजिलो हुन्छ। सबैलाई धन्यवाद छ, आइदिनु भयो, रमाइलोसँग पार्टिसिपेट गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै
हजुरलाई पनि धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
अब आजको क्लासबाट
You sir.
हस् सर।
Bye bye.
By.